सम्पूर्ण कोरियन भाषा पारखी मित्रजन तथा विनोद नेउपाने युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्णमा नमस्ते, अन्यङहासेयो। म यसै ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। म सदा जस्तै ज्यानसर कोरियनको अफिसियल्ली युट्युब च्यानलबाट उपस्थित हुने गर्दथेँ र आज भने म आफ्नै च्यानलबाट उपस्थित भएको छु। एउटा छोटो जानकारीमूलक भिडियो यहाँहरूमाझ लिएर उपस्थित भएको छु। सो जानकारीमूलक भिडियो के होला भनेर तपाईँले थम्बनेलबाट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र यो विशेषतः तपाईँको लागि निकै खुसीको खबर पनि रहेको छ र अलिकति केही प्रतिशत दुःखको कुरा पनि रहेको छ। र यो खुसी र दुःख सबै साट्नका लागि तपाईँहरूको माझमा उपस्थित भएको छु। के कस्ता कुराहरूलाई चाहिँ हामीले सही तरिकाले अवलम्बन गर्न सकिन्छ र हामी कसरी अगाडि बढ्न सकिन्छ। यो एक्जाम फर्म विशेष गरेर खुल्दै गर्दाखेरि हाम्रो मनमा विभिन्न किसिमका प्रश्नहरूको सङ्गालो पनि बनेको छ। यति थोरै कोटा छ अनि यति धेरै पढ्ने मान्छेहरू छन् र यति धेरैले आवेदन फारम भर्लान् अनि परीक्षा देलान् र म पो कतै फेल हुन्छु कि, म कतै सफल हुन सक्दिनँ कि भन्ने कुरा हजारौँ प्रश्न अहिले विद्यार्थीको मनमा उठिरहेका छन्। यो उठ्न स्वाभाविक नै हो। घर छोडेको 2 वर्ष भयो, बाबुआमालाई ढाँटी ढाँटी छली छली अब फर्म खुल्छ खुल्छ, अब 2 महिना अब 3 महिना भन्दै ढाँट्दै गरेको अहिले ती वचनहरू पनि झलझल्ती आइरहेका छन्। र यो कुरा पनि याद गर्नुपर्छ कि यो कोरियन भाषालाई अन्तिम विकल्प ठानेर पनि धेरै विद्यार्थीहरू कोरियन भाषा तयारी गरिराख्नु भएको छ। र म तपाईँहरू सबैजनालाई के आग्रह गर्न चाहन्छु भने यो कोटा फर्म खुलेको जति छ, जति हामीलाई धेरै कोटा खुल्न पर्ने र थोरै कोटा खुल्यो यस्तो चिन्ता लिइराख्नु भएको छ भने त्यति धेरै चिन्तित पनि नहुनुहोला। किन भन्दा तपाईँ आफ्नो मनोबलले आफैलाई गिराउने काम चाहिँ कहिले पनि नगर्नुहोस्। किन भन्दा तपाईँ चाहिँ अरूभन्दा 100% बेटर हुनुहुन्छ र तपाईँ अरूभन्दा 100% राम्रो हुनुहुन्छ। अगाडि बढ्न सक्ने हिम्मत, आँट, साहस तपाईँमा रहेको छ, तपाईँमा लुकेको छ त्यो कुरा। किन भन्दा आमा बुवाले गरेको दुःख, कष्ट, मेहनतलाई तपाईँले एउटा सुनौलो भविष्यको रूपमा साट्ने सपना देख्नु भएको छ। मान्छेले सुतेर देखेको सपना त कहिल्यै पनि पुरा नहोला, तर उठेर टेकेर दुःख गरेर देखेको सपना चाहिँ एक दिन अवश्य पनि पुरा हुनेछ। र जति पनि ड्रिम कोरिया भनेर कोरियन भाषा पढ्न सुरुवात गरिसकेपछि यत्रो लामो समयसम्म कोरियन भाषा पढ्नुभयो र त्यसपछि पनि 2025 को सुरुवातीमै कोरियन भाषाको एउटा पाठ्यपुस्तक नै परिमार्जित भएर पनि फेरि नयाँ कोर्सलाई पनि तपाईँले 10 पटक पढेर रिपिट गरेर भ्याइसक्नु भएको छ। र भर्खर भर्खरै नोटिस आउन थालेको पनि धेरै भएको छैन। अगस्तबाट सञ्चालन हुने यो पाठ्यपुस्तक परिवर्तन अनुसारको मोडेल सेट पनि परिवर्तन भएर आयो र त्यही लगत्तै फेरि अगस्त 11 देखि अगस्त 16 सम्म तपाईँलाई परीक्षा फारमको लागि आवेदन गर्ने मिति पनि तय गरिसकेको थियो र त्यो भिडियो मैले हिजो प्रकाशित गरेको थिएँ र आज नयाँ भिडियोको साथ उपस्थित भएको छु। त्यो भिडियो पनि के हो त भन्दा कोटाको सम्बन्धित र कोटाको बारेमा चाहिँ म तपाईँलाई केही कुरा जानकारी दिन गइरहेको छु। यो कोटा यति धेरै यति धेरै खुल्नुपर्ने हाम्रो मनमा लागिरहेको थियो होला, तर थोरै चाहिँ किन खुल्यो त भन्ने कुराको बारेमा पनि तपाईँलाई कौतूहलता जागेको होला। र यो कुरा पनि नबिर्सिनुहोस् कि तपाईँ 2023मा एक्जाम फर्म खुलेर 2024मा पास हुनुभएका सम्पूर्ण फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्ट उत्पादनमूलक क्षेत्रतर्फका पास हुनुभएका विद्यार्थीहरू 16,000 विद्यार्थीजना मध्ये चाहिँ अहिले झन्डै सेकेन्ड सिफ्ट र थर्ड सिफ्टको विद्यार्थीहरू रोस्टरमा बसिराख्नु भएको छ। र रोस्टरमा बस्दै गर्दाखेरि उहाँहरूको भ्यालिडिटी डेटहरू पनि लगभग लगभग छोटिँदै छोटिँदै गइरहेको छ। 2 वर्षको रोस्टरको भ्यालिडिटी अवधिमा चाहिँ उहाँहरूको लगभग 3वटा 4वटा इस्यु चाहिँ गइसक्यो।
र यति भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको रोस्टर म्याद अवधि सकिने र तपाईँलाई चाहिँ रोस्टरमा चढाउने समय एउटै पर्न सक्छ। यो कुरा चाहिँ यही अनुमानले चाहिँ फर्म खुलाएको हुनसक्छ। र यहाँनिर चाहिँ कोटा अवधि चाहिँ अथवा कोटा सङ्ख्या चाहिँ थोरै देख्दाखेरि चाहिँ मन आत्तिएको होला। त्यो मनलाई चाहिँ धैर्यताका साथ धैर्य गर्नुहोला, किन भन्दा तपाईँलाई चाहिएको एउटा कोटा हो। यो सोचेर चाहिँ जहिले पनि अगाडि बढ्नुपर्छ कि मलाई चाहिएको एउटा हो, मलाई चाहिएको 3500 कोटा त होइन नि, मलाई चाहिएको एउटा कोटा हो। र यो कुरा पनि प्रश्न पारौँ कि फर्म भर्ने व्यक्ति 2 लाख होलान् र 2 लाखमा चाहिँ तपाईँलाई अहिले इन्स्टिच्युटमा गएर अनलाइन पढेर पढ्ने मान्छेहरू चाहिँ झन्डै झन्डै 1.5 लाख पुग्लान्। र त्यति भइसकेपछि पनि हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दा तपाईँले जतिको मेहनत गरेर अरू व्यक्तिले पढेको छैन, जति तपाईँले मेहनत गर्नुभएको छ त्यो अरू व्यक्तिले चाहिँ पढेको छैन भनेर पनि तपाईँले बिर्सिन हुँदैन। र यति भन्दै गर्दाखेरि चाहिँ कोटाको बारेमा चाहिँ कुन सेक्टरमा फर्म भर्ने त, कुन सेक्टरमा चाहिँ राम्रो हुन्छ त भन्ने कुराको विषयमा पनि प्रश्न उठेको होला। र त्यो प्रश्नमा चाहिँ तपाईँलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने कोरियामा कामदारको माग सङ्ख्या अनुसार उनीहरूले कामदारको माग आवेदन गर्ने हो। र त्यो आवेदन गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई दुईवटा सेक्टरहरू छुट्याएर दिएको छ, उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन उद्योग भन्ने छ। दुईवटा क्षेत्रमा चाहिँ कामको हिसाबले हेर्ने हो भने, सबै दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चर उपयुक्त र कृषि यस्तो भन्ने कुराहरू चाहिँ कतिपयले चाहिँ भन्नु पनि भएको होला। त्यो कुरा चाहिँ यसमा राम्रो हुन्छ, यसमा राम्रो हुँदैन भनेर पनि भन्नुभएको होला, हुन नि हुन्छ होला। तर के हो भने तपाईँले जुन सेक्टरमा भरे पनि तपाईँले जुन सेक्टरमा चाहिँ इच्छा लाग्छ त्यही सेक्टरमा चाहिँ फर्म भर्नु होला। र अर्को कुरा तपाईँले यसमा चाहिँ भर्यो भने छिटो पर्ने, यसमा राम्रो हुने, फाइदा र बेफाइदा त हुन्छ नै, मजाले हुन्छ। किन भन्दा उत्पादनमूलक क्षेत्रमा अरूसँग तुलना गर्न नमिल्ने खालको कुरा पनि हो। उत्पादनमूलक क्षेत्रलाई चाहिँ अरू क्षेत्रसँग तुलना गर्न मिल्दैन, यो कुरा चाहिँ ठिक हो। तर यति भन्दै गर्दाखेरि चाहिँ सबै व्यक्तिले चाहिँ एउटै सेक्टरमा फर्म भर्ने त होइन। किन भन्दा कोही कोही मान्छेले चाहिँ के हो त अब डबल चाहिँ दुईवटा सेक्टरमा चाहिँ फर्म खुलेको छ, दुईवटा सेक्टरमा चाहिँ विभाजन हुने हो। र त्यसमा चाहिँ कोटाको थप घटको आधारमा चाहिँ कोटा विभाजन गर्ने आधारमा चाहिँ अब फर्म भर्ने व्यक्तिहरू चाहिँ बाँडिएपछि चाहिँ के हो त कम्पिटिसन कम हुन्छ। यसो त आधारमा चाहिँ तपाईँले एकैचोटिमा चाहिँ जस्तै 3500 कोटामा मात्रै 2 लाखले फर्म भर्छन् भन्ने चाहिँ हुँदैन। र यसमा चाहिँ के हो त कोटा कम हुन्छ। किन कम हुन्छ त भन्दा जस्तै तपाईँलाई दुईवटा भागमा चाहिँ विभाजन हुन्छ। विभाजन हुँदाखेरि चाहिँ यहाँ सूचनामा उल्लेख के गरिएको छ त भन्दा एकजना उम्मेदवारले कुनै एउटा क्षेत्रमा मात्रै फर्म भर्न पाइनेछ र दुईवटा क्षेत्रमा फर्म भर्न मिल्ने छैन भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। यही आधारमा चाहिँ तपाईँलाई कोटा विभाजित हुँदाखेरि चाहिँ मान्छे पनि बाँडफाँड हुन्छन् र मान्छे बाँडफाँड हुँदा बित्तिकै चाहिँ तपाईँलाई अलिकति कम भार पर्न सक्छ, एउटा सेक्टरमा चाहिँ कम भार पर्न सक्छ। त्यसैले तपाईँले सोच विचार गरेर चाहिँ फर्म भर्ने बेलामा चाहिँ एकदमै ध्यान दिएर फर्म भर्नुहोला। र फर्म भर्दाखेरि पनि तपाईँलाई मैले अर्को भिडियोमा पनि लिएर आउनेछु कि फर्म भर्ने तरिका, कसरी फर्म भर्ने त अनलाइन पोर्टलबाट चाहिँ कसरी फर्म भर्ने विषयमा चाहिँ मैले त्यो भिडियो पनि लिएर आउनेछु। आजको सामान्य जानकारी चाहिँ के हो भन्दा तपाईँहरूको माझमा चाहिँ मैले लिएर आएको धेरै व्यक्तिहरू चाहिँ कोरियन भाषा पढ्ने र फर्म चाहिँ यति खुल्ने अनि विद्यार्थीले परीक्षा दिने यति, तर पास हुने चाहिँ थोरै, अनि त्यसबाट पनि कोरिया जाने ग्यारेन्टी छैन भनेर चाहिँ सुरुमै उल्लेख गरिएको हुन्छ। तपाईँले नोटिसको सबैभन्दा फर्स्ट पेजमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दा कोरियन भाषा पास गर्नु भनेको कोरियामा रोजगारीको ग्यारेन्टी होइन भनेर लेखिएको हुन्छ। यो कुरा त 100% नै हो। किन भन्दा कोरियन भाषा पास गर्नु भनेको कोरियामा रोजगारीको ग्यारेन्टी होइन नै, साँच्चीकै होइन। र यो कुरामा चाहिँ तपाईँले कोरियन भाषालाई प्रथम अप्सनमा राख्नुपर्छ भन्ने कुरा होइन। त्यसको लागि केही विकल्पहरू चाहिँ सोच्नुहोला र अझै विकल्प सोच्नुहोला भनेर म सबै कुरा चाहिँ विकल्प नै राख्नुहोला भन्दिनँ। किन भन्दा युद्धभूमिमा आइसकेपछि हार जित त हुन्छ नै, तर तपाईँ जित्ने लक्ष्य चाहिँ सधैँ राख्नुपर्छ। र त्यो जित्ने लक्ष्य राख्दा राख्दै पनि हार भयो भने पनि दोस्रो पटक तेस्रो पटक प्रयास गर्दै गर्नुहोस्, तर समय पैसा सब लगानी गरेर चाहिँ एकै सेक्टरमा चाहिँ नखनिनुहोस् र तपाईँले त्यो बचाउने कुराहरू पनि गर्नुहोस्। किन भन्दा बुढा भइसकेका आमा बुवाले तपाईँको बाटो हेरिराख्नु भएको छ। आज 22, 24, 25, 26, 30 वर्षको भइसक्दा पनि एक थोपा सफल नहुँदाखेरि चाहिँ कति आँसुले पोलेको होला र तपाईँले कति भित्री मन चाहिँ तपाईँको कति जलेको होला। र यो कुरा त छँदैछ, सफल नहुँदाको पीडा त छँदैछ, एउटा छुट्टै छँदैछ, तर सफल चाहिँ हुने चाहिँ कसरी, तपाईँको भाग्यमा पनि यही कुरा लेखेको हुनुपर्छ। र कर्ममा चाहिँ यति विश्वास गर्नुहोस् कि भाग्य 1% हो भने कर्म 99% हुनुपर्छ। यो कुरा पनि ढुक्क भएर बस्नुपर्छ। मेरो त भाग्यमै छैन, मेरो त भाग्यमा लेखेकै रहेनछ भन्ने कुरा गर्ने र कर्म चाहिँ नगर्ने भयो भने चाहिँ त्यसले पनि खासै प्रभावकारी हुनेवाला छैन। त्यही भएर 99% तपाईँको कर्म हुनुपर्छ र 1% भाग्यले पनि साथ दिनुपर्छ। यो पनि ख्याल गर्नुहोस् कि 99% पनि 1%ले चाहिँ रोकिदियो भने 100% पुग्न गाह्रो हुन्छ। त्यो 1% ठुलो हुन्छ, किन भन्दा 99मा 1 प्लस भयो भने मात्रै 100 हुनेवाला हो। र तपाईँको भाग्यले साथ दिँदैन, जतिन्जेलसम्म तपाईँले भाग्यले साथ दिँदैन त्यहाँसम्मको लागि चाहिँ तपाईँले कर्ममा विश्वास गरिराख्नुपर्छ। भाग्य छ भन्दैमा डोकोमा दुध दोयो भने त आउँदैन नि, तर त्यो कर्मले चाहिँ भाग्यमा छ छैन त्यो कुरा छोडिदिनुहोस्। कर्ममा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा डोको प्वालहरू चाहिँ तपाईँले टाल्नुभयो र दुध दुनुभयो भने चाहिँ आउँछ पक्कै। यसरी चाहिँ के बुझ्नु भन्दा तपाईँले कर्मले चाहिँ तपाईँले डोको जुन प्वालहरू हुन्छ त्यो प्वाललाई टाल्ने काम चाहिँ कर्म हो भने अब त्यसपछि दोएपछि मात्रै आउँछ त्यो चाहिँ तपाईँको भाग्य हुनसक्छ। र यति पनि नआत्तिनुहोस् कि कर्म गर्दै जाँदाखेरि चाहिँ बिच बाटोमा चाहिँ केही अवरोध आउलान्, बाधा आउलान्, अडचन आउलान्, यी सानातिना समस्याहरू चाहिँ मान्छेको जीवनमा आइराख्छ। र यस्ता आइराख्दाखेरि चाहिँ तपाईँ डगमगाउनुहुन्न, तपाईँ आफ्नो लक्ष्यमा हिँडिराख्नुपर्छ, तपाईँ बिच बाटोबाट फर्किन हुँदैन। र तपाईँ बिच बाटोबाट फर्किँदै गर्दाखेरि तपाईँ जति कदम अगाडि बढ्नु भएको छ त्यति कदम फर्केर पछाडि आउनुपर्छ तपाईँले, र अगाडि जान सकिँदैन। र सम्पूर्ण कुरा चाहिँ मैले किन भनिरहेको छु भन्दा तपाईँलाई विशेष गरेर चाहिँ यो कोटा प्रणालीमा चाहिँ मैले थम्बनेलमै पनि लेखिदिएको छु कि कोटा प्रणालीमा चाहिँ अन्याय किन भनेर लेखिरहेको छु। र यो मलाई आज बोल्न पनि अलिकति मन लाग्यो। यो अन्याय चाहिँ भएकै छ, तर अन्यायमा पनि केही राहत चाहिँ मिलेको छ। यो सिस्टममा चलेको कुराहरूमा चाहिँ सबै कुरालाई अन्याय भन्न मिलेन, सबै कुरालाई चाहिँ राहत भन्न पनि मिलेन, तर घाउमा अलिकति मलमपट्टि लाउने चाहिँ औषधि त बनेको छ। त्यही औषधि कतिले खान पाउने भन्ने कुरा मात्रै फरक कुरा भयो। कम्पिटिसन लोकसेवा भन्दा पनि अहिले धेरै विदेश जाने कोरियन भाषा पढ्नेसँग चाहिँ कम्पिटिसन धेरै छ। भर्खरै अवगत गराएँ मैले तपाईँलाई एउटा कुरा, यो म्यानुफ्याक्चर थर्ड सिफ्टमा पास हुनुभएका 39 ल्याएर पास हुनुभएका विद्यार्थीहरूलाई 38 ल्याएर फेल हुनुभएका, अर्थात् हामीले भनौँ न यो कोरियन भाषाको लागि रोजगारी आवेदन फारम भर्न नपाउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सान्त्वनाका साथ म के भन्न चाहन्छु भने अझै पनि तपाईँहरूको भाग्य चम्काउने बेला छ। तपाईँहरू अझै पनि मेहनत गर्दै पढ्दै हुनुहुन्छ। कतिपय विद्यार्थीहरू चाहिँ धेरै पढ्दै गरेको मैले आफैले पनि पढाइरहेको छु। र तपाईँहरूलाई चाहिँ म एकदम धैर्यताका साथ के भन्न चाहन्छु भने तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र कतिपयको पाँचौँ प्रयास पनि होला, तर प्रयास गर्न चाहिँ पछाडि सर्न हुन्न र एकैचोटिमा प्राप्त गर्ने सफलता पनि होइन। कोरियन भाषामा एकचोटि फेल हुँदैमा अब मेरो त भविष्य नै सकियो, मेरो त जिन्दगी नै सकियो भन्ने खालको पनि हुँदैन। र प्रयास गर्न चाहिँ अन्तिमसम्म नछोड्नुहोस् कि जहाँसम्म तपाईँको भाग्यले र कर्म दुवैको मिलन चाहिँ हुँदैन त्यहाँसम्म छोड्न हुँदैन। र तपाईँले कर्म मात्रै निरन्तर गरिराख्ने हो, भाग्यको आश चाहिँ गर्ने हो, कर्म चाहिँ तपाईँले नै गर्ने हो। भाग्यमा माथिबाट जति दिएको छ त्यति नै हुनेवाला छ। तपाईँले चाहेको, तपाईँले सोचेको सबै तपाईँले चाहेको जस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र बाँकी कुरा चाहिँ हामीले कोर्स कन्टेन्टमा पढाउने कुराहरू चाहिँ जे छ मबाट, मेरो तर्फबाट र हामी समग्र इन्स्टिच्युटहरूको तर्फबाट जति पनि अनलाइन डिपार्टमा पढाइराख्नुभएका विभिन्न सरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै रेस्पेक्ट छ र धेरै धेरै सम्मान पनि छ। र सम्पूर्ण नेपालभरि जुनसुकै इन्स्टिच्युटमा पनि अध्ययन गरिराख्नुभएको विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूलाई सबैलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हामीले प्रत्येक हप्ताको शनिबार अनलाइन इक्जाम पनि गराइराखेका छौँ। र अहिले चाहिँ भर्खरै अब साँझ 6 बजेदेखि 8:30, झन्डै झन्डै 8 बजेसम्म चाहिँ हामीले मोडेल सेटका क्लासहरू पनि सञ्चालन गरेका छौँ। यो तपाईँहरूको सपोर्टकै लागि चाहिँ हामीले यस्ता क्लासहरू चाहिँ सञ्चालन गरिसकेका छौँ। र मैले यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू अब कतै पनि नडगमगाइकन तपाईँले मैले एउटा कुरो जोडेँ यहाँनिर, जेएन सर कोरियन युट्युब च्यानलमा, आधिकारिक युट्युब च्यानलमा मैले तपाईँहरूलाई पोस्ट गरेको भिडियोहरूलाई पनि मैले राखिदिएको छु। त्यसमा चाहिँ के छ त भन्दा मैले सुरुमै 5 महिना अगाडि, झन्डै 6 महिना अगाडि चाहिँ यो कोर्स परिमार्जित हुँदै गर्दाखेरि एउटा हाम्रो जेएन सर कोरियन टिमले चाहिँ एउटा प्लान बनाएको थियो। के प्लान हो त भन्दाखेरि चाहिँ 72 दिने प्लान, जो अब 72 दिनमा चाहिँ तपाईँले कोरियन भाषा पढ्न चाहिँ बुक पढ्न थाल्नुभएको 72 दिनमा चाहिँ तपाईँको कोर्स कम्प्लिट हुनेछ। त्यस्तो तरिकाले चाहिँ हामीले युट्युब च्यानलमा चाहिँ भिडियो पनि राखिदिएका छौँ। जेएन सर कोरियन युट्युब सर्च गरेर तपाईँले प्लेलिस्टमा गएर चाहिँ च्याप्टर वाइज 1 to 60 र छङ्मो मुनुवा भिडियो चाहिँ 1 to 60, 1 to 5 को दरले चाहिँ 1 देखि 5 लेसनसम्मको दरले चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसबाट अध्ययन गर्नुहोस् र फर्मको बारेमा चाहिँ धेरै टेन्सन लिने कामहरू चाहिँ नगर्नुहोस् र तपाईँको पढाइ कम्प्लिट भइसकेको भए चाहिँ फर्मलाई सुरुमा भर्नुहोला। फर्म सुरुमा भऱ्यो भने सुरुमै इक्जाम पर्नेछ। यो कुरा चाहिँ अब अलिकति योभन्दा पहिले फर्म भरेको आधारमा चाहिँ अलिकति गेस गरेको कुरा हो, ठ्याक्कै नमिल्न पनि सक्छ, तर तपाईँले सुरुमै फर्म भर्नुभयो भने सुरुमै इक्जाम पर्ने चान्सेस हुन्छ र सुरुमै इक्जाम भयो भने प्रोसेसहरू अलिकति छिटो हुने सम्भावना हुन्छ। त्यसैले कोरिया भनेको चाहिँ कोरियन भाषा पास गर्दैमा कोरिया जाने ग्यारेन्टी त होइन, तर तपाईँले र हामीले बनेको, तपाईँले परिवारले बनेको, तपाईँले आफैले बुनेको एउटा सपना चाहिँ हो। त्यो सपना जसरी भए पनि पुरा गर्नुपर्छ र त्यो सपना तपाईँ एक्लैले पुरा गर्न सक्नुहुन्न र त्यसमा चाहिँ तपाईँको घर परिवार शिक्षक सबै कुराको हात हुनुपर्छ र त्यो हातमा हात, काँधमा काँध र साथमा साथ दिनका लागि चाहिँ म र मेरो जेएन सर कोरियन टिम सदैव तपाईँहरूको सपोर्टमा हुनेछ। यो कुरा पनि जानकारी गराएँ। यो भिडियोलाई कृपया अन्यथा नसोचेर एउटा सामान्य मोटिभेसनल भिडियोको रूपमा पनि लिइदिनु होला र मैले सामान्य जानकारी गराए अनुसारको यो सम्पूर्ण कुरा मैले जे जति भने यो युट्युबमा जानकारी गराएको भिडियो अनुसार तपाईँले के बुझ्नुहोला भने अझै पनि आत्तिन हुँदैन र सुखमा मात्तिन र दुःखमा आत्तिन हुँदैन। जसले सुखमा मात्तिन र दुःखमा आत्तिन जानेको छ त्यो मान्छे सफल हुन चाहिँ अझै बेर लाग्नेछ र त्यो सुखमा मात्तिन र दुःखमा आत्तिन नजान्ने मान्छे जो छ त्यो सफलताको नजिक नजिक पुगेको छ भनेर पनि बुझ्नुहोला। र यो मेरो सानो भनाइलाई म यहीँ छोड्न चाहन्छु र म अर्को भिडियोमा तपाईँहरूलाई यो आवेदन फारम कसरी भर्न सकिन्छ, सम्पूर्ण अनलाइन भिडियोको मार्फतबाट, अनलाइन माध्यमबाट चाहिँ कुन पोर्टलमा चाहिँ गएर फर्म भर्ने, कसरी पेमेन्ट गर्ने, कसरी अपलोड गर्ने लगायतका सम्पूर्ण भिडियोहरू चाहिँ म यो साइट ओपन भएसम्म मैले सबै सकेसम्म तपाईँहरूको माझमा सहजताको जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा पनि गर्न चाहन्छु। र यतै भन्दै सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा जसले कोरियन भाषा पढिराख्नु भएको छ, विभिन्न माध्यमबाट पढिराख्नु भएको छ, कतिपयले फिजिकल क्लास पढिराख्नु भएको छ त कतिपयले चाहिँ काम गर्दै अनलाइन क्लासहरू पनि जोइन गरिराख्नु भएको छ, म सम्पूर्ण कोरियन भाषा पढ्ने विद्यार्थीहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ सफलताको शुभकामना। तपाईँहरू सबै सफल भएको हेर्ने चाहना छ र यति भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई इक्जामको डेटसम्म पनि साथ सपोर्ट दिनका लागि म लगायत मेरो जेएन सर कोरियन टिम सदैव सपोर्ट गर्ने बाचा गर्दै म फेरि अर्को भिडियोमा उपस्थित हुने जानकारी गराउँदै आजलाई म बिदा हुन्छु। नमस्ते, 감사합니다।